नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो मिनी भ्लगमा। म शिवानी र आज अलिकति ढिलो उठाइ भयो। तपाईहरुले घडी देख्दै हुनुहुन्छ होला, लगभग 8 बजिसकेको थियो है। घरमा चाहिँ आमाहरूले भन्नुहुन्छ अहिले चाहिँ विन्टरमा ज्यादा छिटो नउठ्नु भनेर है, किनभने एकदमै धेरै चिसो हुन्छ यहाँनिर, घाम पनि ढिलो आउँछ नि त, त्यही भएर है। अनि म चाहिँ किचनमा आइसकेको छु। अनि किचनमा आएर चाहिँ अब म सबै कुराहरू आफ्नो आफ्नो ठाउँमा राख्दैछु। खाना पकाउँदा चाहिँ मलाई सिनिक्कै छ भने चाहिँ त्यो एउटा अर्कै ऊर्जा आउँछ नि त है। अनि यहाँनिर चाहिँ बेलुका धोएको भाँडाहरू चाहिँ यहाँ मिलाउँदैछु है। बेलुका त्यत्तिकै राखेर सुत्नु चाहिँ मन पर्दैन नि त, अब यो पहिलादेखिको आदत, अनि यो आदत चाहिँ यहाँ पनि रहेछ। अनि यहाँनिर आफ्नो ठाउँमा आफ्नो भाँडाहरू म्यानेज गर्दैछु। अनि आजको खानामा चाहिँ थियो फुलकोपी आलु है। मलाई चाहिँ पुरा मनपर्छ फुलकोपी आलु है। अझ फुलकोपी र आलुमा झोल हालेको त झनै मनपर्छ है। अनि अहिले चाहिँ हामीले मसलाहरू त्यस्तो खाएको छैनौँ है, यही अदुवा, लसुन, टमाटर, प्याजमा नै पकाइरहेको छौँ, किनभने मसलाले अलिकति आमा बाबालाई हेल्थमा असर परेको जस्तो भएर चाहिँ अहिले सिम्पल खाना नै खाँदैछौँ है। अनि यहाँ चाहिँ खाजामा चाहिँ यहाँनिर गिलो रोटी बनाउँदैछ है। अस्तिको भिडियोमा तपाईँहरूले हेर्नुभयो होला, मैले गिलो रोटी बनाएको चाहिँ त्यस्तो राम्रो भएको थिएन, तर अब त्यही हो, अहिले सिक्दै जाँदाखेरि आउँदै जान्छ है। यहाँनिर चाहिँ अलिकति राम्रो आकारमा चाहिँ योपालि चाहिँ बनाउन सकेँ। यो ब्याटर चाहिँ बहिनीले नै रेडी गरिदिएको, मैले चाहिँ खालि पकाउनु मात्रै है यहाँनिर। अनि अहिले चाहिँ अलिकति राम्रो भइरहेको छ। अब यो टक्कै आकार चाहिँ ठ्याक्कै चाहिँ गोलो चाहिँ भएको छैन, किनभने भेजिटेबल्स हामीले ज्यादा हालिदिन्छ नि त है, आमाहरूलाई हेल्दी होस् भनेर, अनि यतिको भएको छ है। अनि यो चाहिँ अहिलेसम्म पनि यो गिलो रोटी बनाउनु आउँदैन भनेर चाहिँ नसोच्नुहोस्, किनभने अब मेरो घरमा माइतमा चाहिँ त्यस्तो साह्रो चाहिँ खाँदैन नि त रोटीहरू, अब यो प्यानकेकहरू है। अनि यहीँ आएर अब मैले सिक्दैछु भनौँ न। अनि म अफिस पुगिसकेको छु है। यहाँ चाहिँ अर्जुन दादासँग त्यही अब गफ हुन्छ हल्का है, के हुँदैछ, कसो हुँदैछ, आफ्नो घरको पर्सनल प्रोफेसनल गफ त भइहाल्छ एउटा ठाउँमा काम गरेपछि। अनि मलाई चाहिँ मेन रोडभन्दा पनि यो बिच गल्लीको बाटो ठेलाठेल गर्दै भए पनि हिँड्नु मनपर्छ। सानो काम थियो नि त, बजार गएको थिएँ, त्यही कारणले गर्दा है। अनि बिचमा चाहिँ म माथि बिग बजार पनि गएको थिएँ, त्यहाँभित्रको चाहिँ भिडियोहरू लिन बिर्सेछु। सौदा गर्नुको लागि गएको थियो म, रिना भाउजू। अनि यहाँ दादालाई भेटेर चाहिँ मेरो झोला चाहिँ एकदम भारी भएको कारणले गर्दा चाहिँ दादाले बोकिदिँदैछ है यहाँनिर। अनि अब घरबाट अफिस, अफिसबाट घर है। अब यहाँनिर बेलुका भइसकेको छ। अनि यो बाटो हिँड्दा चाहिँ मलाई चाहिँ यो क्लक टावरको चाहिँ भिडियो क्याप्चर गर्न मन परिहाल्छ है। अनि घर पुगिसकेको छु, लगभग 5:30 भन्दा अलिक ज्यादा भइसकेको छ है। अनि अस्ति जुन चाहिँ ऱ्याप्चर चलचित्रमा चाहिँ हामीलाई टोकन अफ लभ दिएको थियो है, त्यही यो माथि राख्दैछु। अनि यो राख्ने ठाउँहरू पनि एकदमै कम्ती भइरहेको छ। एक दिन अब सोचेर मजाले अर्गनाइज गरेर राख्छु भनेर सोच्दैछु। आजको भिडियो यति नै थियो। Thanks for watching.